योभन्दा अगाडि हामीले डिस्टेन्स भनेको के हो, डिस्प्लेसमेन्ट भनेको के हो, स्पिड भनेको के हो, भेलोसिटी भनेको के हो, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको बारेमा पढ्यौँ र विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नुभयो त? ल, त्यसलाई मापन गर्नु पर्यो है त। हामी इभ्यालुएसनतिर पनि जाउँ है। मैले एउटा क्वेसन लेखेको छु बोर्डमा। क्वेसनमा के छ, स्टेटमेन्ट अथवा कथन के भन्छ भन्दाखेरि displacement and speed both have same units। Displacement र स्पिडको युनिट के होला? ल विचार गरौँ त। डिस्प्लेसमेन्ट र स्पिडको युनिट के समान हुन्छ त? डिस्प्लेसमेन्टको मिटर, स्पिडको के हो त? मिटर पर सेकेन्ड है। ओके, ल आर्गुमेन्ट वान, तर्क एकले के भनेको छ, both of them may have the value positive, negative or zero। ल both of them they have the value positive, negative or zero। के यो मिल्छ त? हेर्नुहोस् त, डिस्प्लेसमेन्ट र स्पिडको भ्यालु पोजिटिभ, नेगेटिभ र जिरो हुन्छ कि हुँदैन? ल हेरौँ त, डिस्प्लेसमेन्टको पोजिटिभ, नेगेटिभ र जिरो हुन्छ, तर स्पिडको भ्यालु के हुन्छ? नेगेटिभ हुन्छ, जेरो हुन्छ? जेरो हुन्छ त स्पिड? स्पिड जेरो हुँदैन है त, त्यो पनि मिलेन है। अब आर्गुमेन्ट टूले के भन्छ, तर्क दुईले के भन्यो, displacement have definite direction। Okay, ठिक छ, डिस्प्लेसमेन्ट भनेको डेफिनाइट डिरेक्सन हुन्छ, but speed does not have definite direction। स्पिडको direction same हुन्छ त? हुँदैन, स्पिडको डिरेक्सन सेम हुँदैन, किनकि स्पिड भनेको के हो? स्पिड भनेको डिस्टेन्स बाई के हो त? डिस्टेन्स बाई टाइम टेकन हो है। डिस्टेन्सको डेफिनाइट डिरेक्सन हुन्छ त? हुँदैन। ल यो स्टेटमेन्ट र आर्गुमेन्ट्सहरू पढेर हामीले चाहिँ यसको एमसिक्यू स्टाइलमा क्वेसन आएको छ, यसको एन्सर गरौँ है त। Statement is correct, statement is correct but both arguments are incorrect है। स्टेटमेन्ट करेक्ट छ, डिस्प्लेसमेन्ट र स्पिडको युनिट सेम हुन्छ त? त्यो पनि मिलेन है। यो नमिलिसकेपछि यतातिरको पढ्नु परेन है। ल both the arguments are correct but statement is incorrect। ल स्टेटमेन्ट इनकरेक्ट त छ, तर दुईटै आर्गुमेन्ट के करेक्ट छन् त? दुईटै तर्क के करेक्ट छन् त? हेरौँ त, both of them they have value positive, negative or zero। स्पिडको त जिरो अथवा नेगेटिभ स्पिड अथवा पोजिटिभ स्पिड के हुन्छ विचार गर्नु होला। अनि अर्को के छ त? Argument two, both statement, argument two पनि करेक्ट छ कि छैन हेरौँ त। Displacement has definite direction but speed does not have definite direction। ल displacement has definite direction but speed does not have definite direction। ल यो मिल्यो, यो चाहिँ मिलेको छैन है, आर्गुमेन्ट वान मिलेको छैन। त्यही भएर अब अर्को हेरौँ त, argument only the argument two is correct। Argument दुई मात्रै करेक्ट छ भनेको छ, तर्क दुई मात्रै करेक्ट छ भनेको छ। डिस्प्लेसमेन्ट हेज डेफिनाइट डिरेक्सन ठिक छ, speed does not have definite direction। स्पिडको के हुन्छ त? यसरी मुभ गर्दै गर्दा स्पिड क्यालकुलेसन हुने हो, यसरी सिधा डिस्टेन्स अथवा सिधा डिरेक्सनमा मुभ गर्दै गर्दा डिस्प्लेसमेन्ट मेजर हुने हो। त्यही भएर स्पिडमा के त? Displacement has definite direction, डिस्प्लेसमेन्टको definite direction हुन्छ, तर स्पिडको डेफिनाइट डिरेक्सन हुँदैन भनेपछि के करेक्ट भयो त? Only argument two is correct। यो अप्सन चाहिँ करेक्ट भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले डाइरेक्ट क्वेसनको एन्सर मात्रै जानेर भएन, यस्ता क्वेसनको एन्सर पनि जान्नुपर्ने हुन्छ। ल अब अर्को हामीले अर्को पढ्नुपर्ने भनेको के हो भन्दाखेरि ओके, युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी अथवा भेरिएबल भेलोसिटीको बारेमा पनि हामी अध्ययन गर्नुपर्छ। ओके, यसको बारेमा यसो बुझौँ त। ओके, युनिफर्म भेलोसिटी भनेको के हो? युनिफर्म भेलोसिटी भनेको के होला? ल विचार गर्नु त विद्यार्थी भाइ बहिनीहरू, म एउटा चित्र बनाएँ। ओके, पोइन्ट एबीमा कुनै पनि व्यक्तिले पहिलो सेकेन्ड 0 सेकेन्ड, दोस्रो 1 second, 2 second, 3 second, 4 second र अन्तिममा 5 सेकेन्ड्स भनेपछि इच इन्टरभल कति सेकेन्डको छ त? 1 सेकेन्डको छ। भनेपछि यहाँ पनि 5 मिटर्स, यहाँ पनि 5 मिटर्स, यहाँ पनि 5 मिटर, 5 मिटर र 5 मिटर दूरी उसले कभर गरेको छ। भनेपछि यो दुईटा सेगमेन्ट इच सेकेन्डमा यो वस्तुले अथवा कुनै पनि व्यक्तिले कति दूरी कभर गरेको छ त? यसो विचार गर्नुहोस् त। हेर्नुहोस् त, यो पहिलो सेकेन्ड, यो इन्टरभलले फर्स्ट सेकेन्ड देखाउँछ, यहाँ कति त? 5 मिटर पर सेकेन्ड र इच इन्टरभलमा कति भइरहेको छ त? 5 मिटर पर सेकेन्ड। यहाँ पनि 5 meters per second, 5 meter per second, यहाँ पनि 5 मिटर पर सेकेन्ड छ। भनेपछि के भयो त? यो कस्तो भेलोसिटी हो त? कस्तो भेलोसिटी हो? यो चाहिँ युनिफर्म भेलोसिटी हो। अब यहाँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि if the body covers uniform equal distance in equal interval of time अथवा equal distance in equal interval of time, at that the velocity is what type of velocity? Uniform velocity। Okay, अब यहाँ लेखौँ, if the body If the body covers equal distance in equal interval of time, equal interval of time, it is called uniform velocity. यसलाई के भनिन्छ त? युनिफर्म भेलोसिटी भनिँदो रहेछ। किनकि यहाँ इक्वल इन्टरभलमा प्रत्येक एक सेकेन्डमा यो बडीले के गरेको छ त? 5 मिटर दूरी तय गरेको छ प्रत्येक इन्टरभलमा। अब यसै गरी भेरिएबल भेलोसिटी भनेको के हो त? भेरिएबल भेलोसिटी भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? भेरिएबल भेलोसिटी भनेको के हो त? भेरिएबल भेलोसिटी भन्ने बित्तिकै इक्वल, मैले यहाँ फिगर बनाएँ, इक्वल टाइममा यदि यसले अनइक्वल डिस्टेन्स कभर गर्छ भने यो ओ हो, यो first second, 0 second, first second, second second हुन्छ है त। ओके, अनइक्वल डिस्टेन्स इन के त? Equal interval of time. Okay, ठिक छ, सेकेन्ड सेकेन्ड, अर्को थर्ड सेकेन्ड, अनि यो चाहिँ के त? Fourth second. यदि कुनै पनि वस्तुले इक्वल इन्टरभल अफ टाइममा यस दूरी तय गरेको दूरी फरक छ भने त्यस्तोलाई के भनिन्छ त? It is called non uniform velocity अथवा भेरिएबल भेलोसिटी भनिन्छ है। भेरिएबल भेलोसिटी भनिँदो रहेछ। यसलाई के भनिन्छ त? के भनेर लेख्न सकिन्छ? यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेक्सनमा कति हो त यसको भेलोसिटी? यसको भेलोसिटी हो 5 मिटर पर सेकेन्ड हो। यो सेक्सनमा कति? 4 मिटर पर सेकेन्ड हो। योमा कति? 6 मिटर पर सेकेन्ड। योमा कति त? 7 metre per second. यहाँ प्रत्येक प्रत्येक सेकेन्डमा वस्तुको भेलोसिटी के भइरहेको छ त? डिफ्रेन्ट छ। यस्तो मोसनलाई के भनिन्छ त? Variable velocity or the motion with variable velocity. ल, अब तपाईँ लेख्न सक्नुहुन्छ, if the body covers unequal distance in equal interval of time, equal interval of time, then the velocity is called yes variable velocity. Variable velocity, यसलाई के भनिन्छ त? भेरिएबल भेलोसिटी भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। किनकि यहाँ इक्वल टाइम इन्टरभलमा यसले के गरेको छ त? अनइक्वल डिस्टेन्स कभर गरेको छ। ल, अब हामीले एभरेज भेलोसिटीको बारेमा नि कुरा गरौँ। एभरेज भेलोसिटी भनेको के?